नमस्ते साथीहरू, स्वागत छ नेपाली टेक सपोर्टमा। साथीहरू, तपाईहरुले थाहा पाइसक्नुभयो होला कि साउन 31 गतेबाट हुने भनेको क्लास 12 को एक्जाम चाहिँ अहिलेको लागि पोस्टपोन अथवा पछि सारिएको छ। यसको भन्ना मतलब तपाईहरुको एक्जाम स्थगित भएको होइन। धेरैजसो मिडियामा तपाईहरुले देख्न सक्नुहुन्छ कि क्लास 12 अथवा एसएलसी को एक्जाम चाहिँ स्थगित नै भएको छ भनेर चाहिँ धेरैजसो तपाईहरुले न्युज पोर्टलमा देख्न सक्नुहुन्छ। यो कुरामा चाहिँ साथीहरू तपाईहरु नझुक्किनुहोला। र अब के हुन्छ त साथीहरू, आज बसेको बैठकले चाहिँ यो निर्णय गरेको छ कि साउन 31 गतेबाट हुने भनेको परीक्षा चाहिँ अहिलेको लागि पछि सारौँ र पछि अब उनीहरूको यो कन्डिसन हेरेर यदि परीक्षा लिनै पर्ने भयो भने पनि 15 दिनको नोटिस या तपाईहरुलाई 15 दिनको टाइम निकालेर अनि त्यसपछि चाहिँ तपाईहरुको रुटिनसहित एउटा अर्को नोटिस निकालौँ अनि बल्ल इक्जाम लिउँ। यो डिसिजन चाहिँ आज बसेको बैठकले पारित गरेको छ। र साथीहरू, तपाईहरुलाई के लाग्छ कि तपाईहरुको इक्जाम अब क्यान्सल हुन्छ होला त? के एनइबीले तपाईहरुको कुरा सुन्ला कि यस्तो बेलामा, यस्तो महामारीको बेलामा तपाईहरुलाई पढ्न जाने मानसिक असरदेखि लिएर तपाईहरुको हेल्थ इस्यु र तपाईहरुको प्यारेन्ट्सको पनि हेल्थ इस्यु र तपाईहरुको क्रिटिकल कन्डिसनलाई एनालाइज गर्ने बुद्धि के एनइबीको होला त? मलाई चाहिँ के लाग्छ भन्दा साथीहरू, यो चाहिँ मेरो पर्सनल ओपिनियन रहेको छ कि एनइबीले तपाईँको इक्जाम जसरी पनि लिएरै छाड्छ। एनइबीले अब इक्जाम लियो भने एनइबीसँग तिनवटा अल्टरनेटिभ हुन्छ। एउटा भनेको चाहिँ होम सेन्टर। होम सेन्टरमा चाहिँ तपाईँहरू आफ्नै कलेजमा या आफ्नै जुन तपाईँहरूले प्लस 2 गर्नुभएको थियो उक्त कलेजमा गएर तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ। र तपाईँहरूको गार्ड भनेको चाहिँ तपाईँहरूलाई पढाउने टिचरहरू नै हुनुहुन्छ र तपाईँहरूको साथीहरू हुन्छ नि, आफूसँगै पढेको साथीहरूसँगै मिलेर इक्जाम दिन सक्नुहुन्छ। र तपाईँहरूको टिचरलाई पनि थाहा छ कि तपाईँहरू कस्तो कन्डिसन फेस गरिराख्नु भएको छ। लाइक हामीले पनि इक्जाम दिएर आएको होइन, प्लस 2 को होम सेन्टरमा चाहिँ हामीले इक्जाम दिएको थियो। सो त्यति गाह्रो हुँदैन। तपाईँहरूले होम सेन्टरबाट इक्जाम दिनुभयो भने तपाईँहरूको सिचुएसन सरहरूलाई थाहा छ र सरहरूको पनि तपाईँहरूको रिजल्ट राम्रो होस् भन्ने नै चाहनुहुन्छ होइन। सो होम सेन्टर भयो भने तपाईँहरूको लागि थोरै एउटा प्लस पोइन्ट हुन जान्छ। र अर्को भनेको चाहिँ online exam, online with internal evaluation. तपाईँहरूको 11 12मा कस्तो पर्फर्मेन्स थियो स्कुलमा चाहिँ या कलेजमा तपाईँहरूको पर्फर्मेन्स कस्तो थियो त्यो हेरेर अनि त्यसपछि अनलाइन इक्जाम, त्यो दुईवटा गरेर चाहिँ तपाईँहरूको अर्को इभ्यालुएसन गर्ने बाटो रहेको छ। र अर्को भनेको चाहिँ क्यान्सल गर्ने र नयाँ अल्टरनेटिभ खोजेर तपाईँहरूलाई फेरि पनि टर्चर दिने। एनइबीको काम त यति नै रहेको छ। सो त्यही भएको हुनाले तपाईँहरू थोरै दिनको 2 घन्टा 3 घन्टा भए पनि पढ्न चाहिँ नछोड्नु होला। र तपाईँहरूको लाइक बोझ त हुन्छ होइन, एकदमै टेन्सन हुन्छ नि त, अब इक्जाम छ, इक्जाम छ भन्नु र मनमा चाहिँ इक्जामको प्रेसर बोकेर हिँड्नु भनेको ठुलो मेन्टल टर्चर नै रहेको छ। र त्यसमाथि पनि यो नोटिसहरू निकालेर आज हुने, लाइक अब 31 गते हुने भनेको इक्जाम फेरि सार्यो, अब फेरि अर्को नोटिस निकाल्छ अनि फेरि सार्छ, फेरि अर्को नोटिस निकाल्छ, त्योभन्दा त बरु क्यान्सल नै गरिदिनु नि होइन त साथीहरू, किन टर्चर दिने? अनि यस्तो विषम परिस्थितिमा पनि एनइबीले स्टुडेन्टको कुरा नबुझे कहिले बुझ्ला त? र साथीहरू, तपाईँहरूलाई चाहिँ यति भन्दै गर्दा र अर्को कुरा पनि जोड्न चाहे, 12 पछि चाहिँ तपाईँहरूको भविष्य आफ्नै हातमा हुने गर्दछ। सो तपाईँहरूले चाहिँ अब आउने कम्पिटेटिभ इक्जामहरू, लाइक अब तपाईँहरूलाई थाहा नै छ होइन कति कम्पिटिसन हुन्छ भन्ने कुरा। अब आउने कम्पिटेटिभ इक्जामहरू जस्तै आइओई, आइओएम अनि यिनीहरू जस्तै, र पछि तपाईँहरूले कुन फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ त्यही फिल्डको कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरिराख्नुहोला। जस्तै तपाईँहरूको सिम्याट हुनसक्छ, कसैको कसैको आइओई टार्गेट हुनसक्छ होइन, त्यो तपाईँहरूले चाहिँ अहिलेबाट नै थोरै प्रिपेयर गरेर बस्नु।